Welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। It's me Susmita from Jhapa Nepal. So guys, म तपाईहरुको माझमा फेरि पनि नयाँ भ्लगको साथमा आइसकेको छु। आजको भिडियो चाहिँ मैले किन बनाएको भनेर तपाईहरुले थाहा पाइसक्नु भयो होला योभन्दा मेरो अघिल्लो भिडियो हेरेर। सो गाइज, मैले चाहिँ भनेको थिएँ मेरो 16 प्रो म्याक्स म बेच्छु भनेर। सो मैले त्यो चाहिँ बेचिसकेको छु हैन। अनि मैले कहाँ बेचेँ अनि मैले के किनेर ल्याएँ भनेर चाहिँ म तपाईहरुलाई देखाउँछु ल। 3 2 1। देखिहाल्नु भयो होला मैले चाहिँ कहाँबाट किनेँ। मैले चाहिँ कंगारू मोबाइल जोनबाट मोबाइल किनेर ल्याएको छु। सो म अब यो अनबक्सिङ गरौँ है सँगै। मैले चाहिँ फोन चाहिँ कुन किनेँ भन्दाखेरि नाम गर्यो ग्यालेक्सी S25 FE किनेँ मैले चाहिँ हैन। किन यो फोन किनेँ भन्दाखेरि, किन आइफोन बेचेर यो किनेँ भन्दा चाहिँ मलाई आइफोनको सिरिजहरू खासै मन परेकै थिएन क्या।
What? What?
अब सबैले मै जस्तो हुन्छ भन्ने चाहिँ हुँदैन हैन। मलाई चाहिँ पर्सनली मैले चाहिँ आइफोन XS Max बोकेको, त्यो चाहिँ मैले रिपिटेडली बोकेको 2 टाइम्स हैन। अनि मैले 13 प्रो म्याक्स पनि बोकिसकेँ, अनि त्यो पनि मलाई खासै क्यामेरा फोटो चित्तै बुझेन। अनि फेरि मैले त्यसको अपडेट गर्नु पर्यो भनेर 16 प्रो म्याक्स किनेँ, त्यसको पनि मलाई फोटो चित्तै बुझेन। अनि के गर्नु भन्नु त? सो गाइज, मैले ग्यालेक्सी S25 FE भन्ने मोबाइल किनेर ल्याएको छु। मैले चाहिँ यसको रिभ्यू पनि राम्रो लाग्यो अनि यसको फोटोहरू पनि राम्रै लाग्यो। स्यामसङको पनि मैले फोन कुन बोकेको भन्दाखेरि फर्स्टमा बोकेको भनेको J7 हो, त्यति नै हो। त्यहाँदेखि मैले कुनै फोन पनि बोकेको छैन। अनि स्यामसङमा पनि अपग्रेड हुन्न त, मैले स्यामसङमा एन्ड्रोइड चाहिँ ब्याट्रीको लागि चाहिँ एकदम दामी हुन्छ क्या। अनि आइफोन किन पनि बेचेको भन्दाखेरि अब कति क्यापकटमा टुल्सहरू हुन्छ नि, त्यसको मैले एक्सेसै पाइनँ क्या। सबैमा पर्चेस गर्ने गाइज भन्नु न, हामी जस्तो बिगिनर भ्लगरहरूलाई अनि त्यो एक्सेस लिएर अनि के भन्छ पे गरेर त चलाउनु त सम्भव छैन। त्यो भएर मलाई त्यो मोबाइल चित्त पनि बुझेको थिएन एक नम्बरमा त। अनि झन्डै एक वर्ष पनि हुन लाग्यो नि त मैले त्यो फोन बोकेको, असोजमा किनेको, एक वर्ष पनि हुन लाग्यो। त्यो त्यही भएर त्यो मैले बेचेँ। अनि मैले यो अर्को फोन लिएर आएको छु। यो फोन ल म धेरै बोलिसकेन, तपाईँहरूलाई पनि ह्याङ लाग्छ होला। सो तपाईँहरूलाई पनि ह्याङ लाग्छ होला।
ठीक है, ठीक है, समझ गया, समझ गया।
Here we go. अब यता पनि यो खोल्न चाहिँ आइफोन याद आउँछ। सक्नुहुन्छ यो नेभी ब्लू कलरमा रहेको छ यो फोन चाहिँ हैन। मैले चाहिँ खोजेको थिएँ यस्तो कलरमा क्या, सिल्भर कलरमा खोजेको थिएँ तर नपाउँदो रहेछ। केही छैन हैन, अब यही चित्त बुझाउनु पर्छ। तर होइन कस्तो राम्रो यसको लुक्स कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गर्नु होला। मलाई चाहिँ यसको लुक्स वाइज चाहिँ एकदम राम्रो लागेर मैले यो किनेको होइन। So let's open it. गाइस, अब होइन स्यामसङ चलाउन आउँदैन, अब यो खोल्ने कसरी हो फेरि है। सो यो खुल्दै गरोस्। अनि मलाई कंगारू मोबाइलबाट चाहिँ के के दिनुभएको छ भन्दाखेरि एउटा एडप्टर दिनुभएको छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। Welcome भन्छ अब यसलाई साइड राखौँ। एउटा एडप्टर दिनुभएको छ। यहाँ पनि त, यहाँ त ए यहाँ पनि केही त होला नि, वायर त हुन्छ नि, वायर हुन्छ नि, यहाँ हुन्छ, वायर हुन्छ, यहीँभित्र हुन्छ क्या।
त्यही त, वायर बिना तपाईँलाई एडप्टर चाहिँ कसरी मात्रै एडप्टर मात्र त दिँदैन नि त, वायर पनि त हुन्छ।
त्यही होइन, सञ्जोगले चाहिँ यहाँ हुन्छ भन्दै रहेछ त।
ए
पिन पनि देखेको थिएन हौ मैले त। यसरी
देख्नु चाहिँ छैन नि।
गाइज, यसरी छुपेर यस्तोमा आउँदो रहेछ, यति नै है गाइज। कहाँ आइफोन कहाँ यो भन्दा पनि गाइज यसको प्राइस तपाईँहरूलाई थाहा छ कति हो? म प्राइस भन्नु कि नभन्नु भन्नु त गाइजहरू?
भन्नु नि, मोबाइल देखेपछि मान्छेले थाहा पाइहाल्नुहुन्छ नि यति प्राइस हो।
मोबाइल त तपाईँ प्राइस त तपाईँहरूले गुगल गर्दा पनि भइहाल्छ होइन, एमआरपी यसको कति भनेर। के गर्नु, यस्तै छ जिन्दगानीमा होइन। बोक्न त मलाई अल्ट्रा पनि मन परेको थियो, अलिकति मेरो बजेट पनि पुगेन क्या, त्यही भएर केही छैन। किन पनि हो भन्दाखेरि मलाई अब अल्ट्राको किन्यो भने त्यो पनि 2 लाखदेखि माथि नै पर्छ होइन। अनि फेरि यो 16 प्रो म्याक्स पनि मैले 2 लाखदेखि माथि नै किनेको हो। अनि मलाई फेरि यो त्यो अल्ट्रा किनेको भए पनि, अल्ट्राको सिरिज किनेको भए पनि रिग्रेट भयो भने मलाई फेरि घाटा हुँदैन त। त्यो भएर अलिकति कम घाटा होस् भनेर यो फोन किनेको है गाइज मैले। पैसा बट रहेछ ल गाइज, बट मेरो ब्याग बिल के के भन्नु यसलाई मोबाइल कभर। अनि त्यो चाहिँ भोलि मैले अनबक्सिङ गरेको थिइनँ नि त, अनि भोलि हाल्न आउँछु भनेर भनेको छु। त्यो चाहिँ रबरको छ तर राम्रो छ होइन। यो चाहिँ के भन्नु बेसिक टाइपको छ, तर म अब कभरहरू किन्छु। यो तर एकदम राम्रो छ, पोर्टेबल छ, सिलिकनको टाइपको छ, सिलिकनको पुरै सिलिकनको चाहिँ होइन, तर यस्तो यो कभरहरू चाहिँ डबलमा छ होइन।
तर एकदम राम्रो चाहिँ राम्रो लाग्यो मलाई। अहिले अघि त्यहाँ भन्दा पनि अहिले यहाँ चाहिँ राम्रो। सो यति नै हो मेरो अनबक्सिङ भिडियो गाइस। तपाईँहरूलाई कस्तो लाग्यो मेरो फोन होइन, अनि भनिदिनु होला, मलाई कमेन्ट गरिदिनु होला। फोन मलाई चलाउन आउँदैन है, अब एन्ड्रोइड आइफोन चलाउने बानी भइसकेको छ नि त मेरो। हुन त आइफोन पनि त्यति धेरै चलाउन आउँदैन थियो, तर पनि युज टु भइसकेको थियो यत्रो वर्षदेखि चाहिँ। अब यसमा चाहिँ युज टु भएको छैन, तर पनि मलाई यो फोन एकचोटिमा हेर्दै मन परेर मैले लिएको हो। सो गाइस, मेरो आजको भिडियो चाहिँ यति नै रहेको छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब चाहिँ मेरो आउने भ्लगहरू चाहिँ यसबाट आउँछ है। So stay tune, bye.